दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 22 गते आजदेखि संसदको बैठक प्रारम्भ हुँदैछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संसद प्रारम्भ हुन गइरहेकै दिन झटारो हानेका छन् राजनीतिक दलका नेताहरूलाई। यदि नेताहरूले गम्भीर बनेर बुझ्ने हो भने मेयर बालेन शाहको यो झटारो सबै राजनीतिक दलका नेताहरूका लागि हो। हुन त सङ्केत उनले गरेका छन् पूर्व प्रधानमन्त्री केपी ओलीलाई। केपी ओलीले धरहराको उद्घाटन गर्नुभएको थियो। त्यो धरहरा उद्घाटन गर्दै गर्दा उहाँले बोल्नुभएको थियो, यदि यो धरहरा अरू कुनै राणाकालीन प्रधानमन्त्रीले उद्घाटन गरेको भए त्यसको नाममै यो धरहरा लेखिन्थ्यो, तर मेरो नाम लेख्नु पर्दैन, उहाँले बोल्नुभएको थियो। यही सन्दर्भलाई उल्लेख गर्दै मेयर बालेन शाहले भन्नुभएको छ, यदि धरहरा तयार भइसकेको थिएन भने किन उद्घाटन गरेको? उद्घाटन गरिएको तयार भएकै कारणले हो भने त्यसको मुनिबाट पार्किङ गरेर सहरमा अस्तव्यस्त भएको पार्किङलाई व्यवस्थित गर्न के आपत्ति भयो? सहरी विकास मन्त्रालयले किन आपत्ति जनाएको? यस्ता खालका प्रश्नहरू सामाजिक सञ्जालमा मेयर बालेन शाहले उठाएका छन्। मेयर बालेन शाह कुनै पनि राजनीतिक दलको तर्फबाट उम्मेदवार नबनेर स्वतन्त्र उम्मेदवारको हैसियतमा काठमाडौँ महानगरपालिकामा अत्यधिक मतदाताहरूको मत पाएर विजयी भएका उम्मेदवार हुन्। यिनको लोकप्रियता यसरी चुलिएको छ कि सामाजिक सञ्जालमा मेयर बालेन शाहको विरुद्धमा कसैले केही बोल्यो भने त्यसले तमाम झटारोहरूको सामना गर्नुपर्ने हुन्छ। यो किन भइरहेको छ त भन्ने कुरालाई यदि गम्भीरतापूर्वक हेर्ने हो भने मेयर बालेन शाह लोकप्रिय छन्। किन लोकप्रिय बने? राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्न, आत्मविश्लेषण गर्न जरुरी छ। राजनीतिक दलका सबै नेताहरू अलोकप्रिय बन्ने, एउटा स्वतन्त्र उम्मेदवारको रूपमा विजयी भएको मेयर लोकप्रिय बनेर जाने कारण के हो? सोच्नु पर्यो कि परेन? यही मेयर बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर लगाउन गयो, सुकुम्बासीहरू आन्दोलित भए, आक्रोशित भए, नगर प्रहरीहरूमाथि आक्रमण गरे, तैपनि सामाजिक सञ्जाल मेयर बालेन शाहलाई गलत देख्दैन। ठिक गर्नुभयो मेयर बालेन शाहले। सुकुम्बासीका नाममा हुकुमबासीहरू बसोबास गरिरहेका छन्, त्यसकारण त्यहाँबाट हुकुमबासीहरूलाई हटाउनै पर्छ बोलिरहेका छन्। किन होला त यस्तो? सुकुम्बासीहरूप्रति मानवीय संवेदना किन आएन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा? सडकबाट फुटपाथे व्यापारीहरूलाई हटाउने अभियान नै चलायो महानगरपालिकाले, हटायो पनि। अलि ज्यादतीपूर्ण गतिविधिहरू देखियो त्यहाँ। ठेलागाडाहरूबाट फलफुल तरकारीहरू लुट्ने, महिलाहरूलाई बिचल्ली बनाउने, भागाभाग बनाउने, सामान लुट्ने, ठेला लुट्ने, यो खालको गतिविधि महानगरका प्रहरीहरूले गरे। तैपनि मेयर बालेन शाहको प्रशंसा चुलिएरै छोड्यो। मेयर बालेन शाहले सडकलाई सुन्दर बनाउनको निम्ति सडकका फुटपाथहरूमा पसल हटाउनु राम्रो काम गरे। रोजगारीको वैकल्पिक व्यवस्था नगर्दै फुटपाथे व्यापारीहरूलाई हटाउनु हुँदैन भनेर कसैले मेयर बालेन शाहको कामको आलोचना गर्यो भने त्यसमाथि पनि झटारो सामाजिक सञ्जालबाट पर्याप्त रूपमा आयो। यो किन भयो त यस्तो? यो गम्भीर रूपमा राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ, अरूले होइन। अरूले यहाँ बुझ्न जरुरी छैन, राजनीतिक दलका नेताहरूले नै हो। मेयर बालेन शाहले गरेका कामहरूको प्रशंसामा यो सामाजिक सञ्जाल आक्रोशित बनेको हो कि राजनीतिक दलका नेताहरूको अकर्मण्यताको परिणाम हो यो? यो सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक दलका नेताहरूको लागि हो। राजनीतिक दलका नेताहरूले राम्रो काम गरेपछि त्यसको प्रशंसा पनि भएको छ। उदाहरणको लागि गृह मन्त्रालयको तर्फबाट भ्रष्टाचारका विरुद्धमा आक्रामक कारबाहीहरू अभियानका रूपमा अगाडि बढे। सामाजिक सञ्जालमा प्रचण्ड नेतृत्वको सरकारले गृहमन्त्री नारायण काजी श्रेष्ठ भएको बेला भ्रष्टाचारका विरुद्धमा आक्रामक रूपमा कारबाही जब थालियो, त्यो बेला सामाजिक सञ्जालहरू प्रधानमन्त्री र गृहमन्त्रीका पक्षमा उर्लिए। लाग्दथ्यो अब स्वतन्त्र उम्मेदवारहरूको लोकप्रिय बन्ने पालो गयो, सकियो। अब पुरानै राजनीतिक दलका नेताहरू, अझ त्यसमा पनि सशस्त्र युद्धदेखि अहिले सरकारको नेतृत्वसम्म पुगेका प्रधानमन्त्री प्रचण्डको अब लोकप्रिय बन्ने पालो आयो। सामाजिक सञ्जालले यो सन्देश दिएका थिए। तर क्रमिक रूपमा जब भ्रष्टाचारका विरुद्धमा थालनी गरिएका कारबाहीहरू अलि शिथिल हुँदै गए, थुनिएका नेताहरू छुट्न थाले, कारबाहीमा तानिएका व्यक्तिहरू छुट्न थाले र बयान गराउनु पर्ने व्यक्तिहरूलाई बयान नगराएर उन्मुक्ति दिने खालका गतिविधिहरू देखिए र त्यही बिचमा सुन तस्करी प्रकरण आयो। एयरपोर्टबाट बाहिरिएको सुन रहस्यमय ढङ्गले त्यसलाई ओजन घटाउने काम गरियो र सुन तस्करीका आरोपित व्यक्तिहरूलाई क्रमिक रूपमा बचाउने काम गरिएको सङ्केत हुने खालका गतिविधिहरू भए। यी गतिविधिहरू हुँदै जाँदा सामाजिक सञ्जाल खास गरी गृहमन्त्रीप्रति भन्दा पनि प्रधानमन्त्रीप्रति बढी नकारात्मक बन्यो सामाजिक सञ्जाल। कारण गृहमन्त्री सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको स्वार्थमा घिसारिनु भएको कुरो आयो। गृहमन्त्रीले बाध्य भएर आफ्ना गतिविधिहरूलाई रोक्न पर्ने परिस्थिति सिर्जना भएको मूल्याङ्कन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको रह्यो। यो दृष्टिकोण सामाजिक सञ्जालहरूमा छताछुल्ल रूपमा देखियो। किन यस्तो भइरहेको छ त? यिनै गतिविधिहरूको विरोधमा स्वतन्त्र उम्मेदवारहरू बोल्दाखेरि सामाजिक सञ्जाल उनीहरूको पक्षमा उफ्रिएर आउँछ। गम्भीर बनाऊ राजनीतिक दलका नेताहरू। यो गम्भीरता अझ कम्युनिस्ट पार्टीका नेताहरू, नेकपा एमालेका अध्यक्ष, नेकपा एकीकृत समाजवादीका अध्यक्ष, नेकपा माओवादी केन्द्रका अध्यक्ष लगायत संसद बाहिर रहेका अन्य कम्युनिस्ट पार्टीका नेताहरू पनि गम्भीर बन्न जरुरी छ। कम्युनिस्टहरू सबैभन्दा देशभक्त हुन्छन् भन्ने मान्यता उनीहरूको राजनीतिक दस्तावेजले दिन्छ। प्रत्येक कम्युनिस्ट पार्टीहरूको राजनीतिक दस्तावेज हेरौँ, उनीहरूमा जति देशभक्ति अरू कुनै पनि राजनीतिक पार्टीहरूमा दस्तावेजका आधारमा मान्न सकिँदैन। देशभक्त शक्ति हुन् कम्युनिस्ट पार्टी। जनपक्षीयताको कुरा गर्ने हो भने त झन् कम्युनिस्ट पार्टीहरूको आदर्श नै समाजवाद हो। समाजवाद राजनीतिक आदर्श बनाएका पार्टीहरूको लोकप्रियता त झन् चुलिनु पर्ने हो। उनीहरू जनपक्षीय निश्चित रूपमा हुन्छन्, उनीहरू जति जनपक्षीय अरू कोही पनि हुने कुरा भएन। सबैभन्दा जनताको हितमा काम गर्ने राजनीतिक शक्ति को यदि प्रश्न गर्ने हो भने राजनीतिक दस्तावेजका आधारमा भन्ने हो भने कम्युनिस्ट पार्टीहरू नै हुन्। उनीहरूको राजनीतिक आदर्शका आधारमा भन्ने हो भने कम्युनिस्ट पार्टीहरू नै हुन्। मार्क्सवाद, लेनिनवाद, माओवादका आधारमा भन्ने हो भने कम्युनिस्ट पार्टीहरू जनपक्षीय हुन्छन्, जनताको हितमा काम गर्छन् र देशको हितमा काम गर्छन् भन्ने कुरालाई अस्वीकार गर्न सकिन्न। तर कम्युनिस्ट पार्टीहरूकै नेताहरू सत्तामा पुगिसकेपछि उनीहरू आलोचनाका पात्र भइरहेका छन्। किन? उनीहरूमाथि यो प्रश्न किन उठिरहेको छ? किन जनताले औँला ठड्याइरहेका छन्? किन अलोकप्रिय बनिरहेका छन् कम्युनिस्ट पार्टीका नेताहरू? प्रत्येक कम्युनिस्ट पार्टीका नेताहरू जो सत्तामा पुग्नुभयो, तपाईहरूले मम भनेर छातीमा हात राख्नुहोस्, गम्भीर बनेर सोच्नुहोस्, किन तपाईँहरू अलोकप्रिय बन्नुभयो र स्वतन्त्र उम्मेदवारी दिएर जनताको अपार बहुमत प्राप्त गरेर विजयी भए र उनीहरू थप लोकप्रिय पनि बन्दै गइरहेका छन्। जनतालाई पीडित तुल्याउने गरी उनीहरूका अभियान चल्छन्, तर पनि उनीहरू लोकप्रिय हुन्छन्। किन यस्तो भइरहेको छ? जनता राजनीतिक दलका नेताहरूप्रति किन आक्रामक भए, किन आक्रोशित भए, किन असन्तुष्ट भए? यो गम्भीर समीक्षाको विषय हो। राजनीतिक दलका नेताहरू, खास गरी कम्युनिस्ट पार्टीका नेताहरू गम्भीर बनेर सोच्नुहोस्। आगामी निर्वाचनलाई मध्यनजर गर्दै कम्युनिस्टहरूको बहुमतको सरकार बनाउनै पर्छ भन्ने सङ्कल्पका साथ यदि कम्युनिस्ट नेताहरू मिलेर अगाडि बढ्न सक्नु भएन भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज सामाजिक सञ्जालमा केपी ओलीलाई औँला ठड्याउँदै र सहरी विकास मन्त्रालयले गरेको परिपत्रलाई नाङ्गे झार पार्दै जुन अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ, यो गम्भीर कुरा हो। सहरी विकास मन्त्रालयले सहरको सुन्दरतातर्फ ध्यान दिने कि धरहरा निर्माण भएको छैन, धरहराको मुनि पार्किङ नगर्नु। कति वर्ष लाग्ने हो धरहरा निर्माण हुन? उद्घाटन भएको त 78 सालमा हो। धरहरा यति वर्षमा अब निर्माण हुने हो भनेर सहरी विकास मन्त्रालयले जवाब दियोस् त, विज्ञप्ति सार्वजनिक गरोस्, त्यति समयसम्म प्रतीक्षा गरौँ। होइन भने सहरको सुन्दरताको निम्ति मेयर बालेन शाहले पहल कदमी गरेर धरहरा मुनि पार्किङ व्यवस्था गरिरहेछन् र सहरका सडकहरूमा अस्तव्यस्त पार्किङको भद्रगोल अवस्थालाई उनले सुधार्न खोजिरहेछन् भने उनलाई अवरोध गर्न खोज्ने किन? यो सहरी विकास मन्त्री र त्यो मन्त्रालयलाई मात्र प्रश्न होइन, यो गम्भीर रूपमा प्रचण्डको नेतृत्वको सरकारका अगाडि आइरहेको छ। यो कम्युनिस्ट पार्टी, त्यो पनि 10 वर्षसम्म जनयुद्ध हाँकेको व्यक्तिको नेतृत्वमा रहेको सरकारको अगाडि यो प्रश्न तेर्सिएको छ। यो प्रश्नको जवाब गम्भीर बनेर स्वयं प्रधानमन्त्री प्रचण्डले दिनुपर्छ। सहरी विकास मन्त्रालयले के प्रधानमन्त्री प्रचण्डको अनुमति लिएर यस्तो पत्राचार गरेको हो महानगरपालिकालाई? यदि गरेको हो प्रधानमन्त्रीको अनुमति लिएर भने यो गम्भीर त्रुटि हो, यो त्रुटिलाई सच्याउन पर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।